So hello everyone, hello aimers. Previous क्लासमा मैले एउटा क्वेसन एराइज गरेको थिएँ। यो नर गेट युज गरेर हामीले वर्क गर्नको लागि भनेको थिएँ। धेरैले गर्नुभएको होला, धेरैले गर्नुभएको छैन होला। यदि गर्नुभएको छैन भनेपछि हेर्नुहोस् अब कसरी गर्ने भन्ने कुरा हामी यहाँ डिस्कस गर्छौँ है त। सबभन्दा पहिला यो क्वेसन सोधिएको छ 2080मा र यो सँगसँगै एउटा अझै क्वेसन छ, during forward biasing the PN junction of diode the width of depletion layer decreases, justify भनेको छ है। एउटा पिएन जंक्सन डायोड बनाउँ त पहिला। Let us suppose हामीसँग यो एउटा पिएन जंक्सन डायोड हो। पिएन जंक्सन डायोडमा एकतिर पोजिटिभ चार्जेसहरू हुन्छन् भने यो पी टाइप सेमिकन्डक्टर हो र अर्कोतिर नेगेटिभ चार्जेसहरू मेजोरिटी चार्ज क्यारियर हुन्छ भने यो एन टाइप सेमिकन्डक्टर हो। र यसलाई अगर पोजिटिभलाई पोजिटिभसँग, नेगेटिभलाई नेगेटिभसँग जोड दियौँ भने यसलाई हामीले भन्छौँ forward biasing of PN junction diode। यो पी टाइप हो, यो एन टाइप हो, ठिक। अब क्वेसन सोधिरहेछ विड्थ अफ डिप्लेसन लेयर किन डिक्रिज हुन्छ रे भनेर। विड्थ अफ डिप्लेसन लेयर किन डिक्रिज हुन्छ भन्दाखेरि यो पोजिटिभ यहाँ टर्मिनल छ नि, यो पोजिटिभ टर्मिनलले यो पोजिटिभ चार्जेसहरूलाई रिपेल गर्छ, यता भगाउन खोज्छ। यहाँ बिचमा एउटा ब्यारियर छ, यो ब्यारियरलाई पोटेन्सियल ब्यारियर भन्छौँ या डिप्लेसन लेयर भन्छौँ। डिप्लेसन लेयर हुन्छ है त, डिप्लेसन लेयर भन्छौँ। नेगेटिभ टर्मिनलले यो नेगेटिभलाई यता रिपेल गर्छ। रिपल्सन हुँदाखेरि जुन यो लेयर छ नि, यति जे लेयर थियो, यो लेयर के भइरहेछ भन्दाखेरि बिस्तारै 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 पातलो हुँदै गइरहेछ। यही पातलो किन हुन्छ भनेर सोधिरहेछ भने हामी भन्ने in forward biasing positive terminal is connected with the P type and negative terminal of battery is connected with the N type semiconductor. So positive will repel the P type charge carriers and negative will repel the N type charge carrier, due to which the thickness of depletion layer के हुन्छ, डिक्रिज हुन्छ। क्लियर? अब यहाँ एउटा क्वेसन सोधेको छ, write the truth table for the combination of the gate given in the figure, identify which gate is obtained from the above combination of the gate। Identify गरौँ त, यो ए हो र यहाँ सर्ट गरिएको छ, यो कुन गेट हो त? पहिला यो हो, यसरी बनाइएको छ भनेपछि यो त अर गेट हो र यहाँ डल्लो बनाइदिएको छ भने डल्लो लाग्ने बित्तिकै यो भयो नट भने यो भयो नर गेट। यहाँ इनपुट ए छ, यहाँ इनपुट बी छ भने y is equal to भइहाल्छ ए प्लस बी को कम्प्लिमेन्ट। अब यदि सर्ट गरिरहेको छौँ, यहाँ हेरौँ त, सर्ट गरिरहेको छौँ भने यो ए हो भने यो पनि ए, यो पनि ए, यो पनि ए छ, यो पनि कति छ त, ए नै छ भने यहाँ कति भइहाल्छ, ए प्लस ए को कम्प्लिमेन्ट भनेपछि ए कम्प्लिमेन्ट सिम्पली। र वाइ टू भन्नुको मतलब बी प्लस बी को कम्प्लिमेन्ट भनेको बी कम्प्लिमेन्ट सिम्पली। अब यहाँ हेरौँ त, यहाँ पनि त्यही छ भने यहाँ कति हुन्छ त, ए कम्प्लिमेन्ट प्लस बी कम्प्लिमेन्टको whole complement it is equal to A dot B भनेपछि त यो एन्ड गेट जस्तो बिहेभ गर्न थाल्यो त। के जस्तो बिहेभ गर्न थाल्यो? And gate. So नर गेटलाई यसरी तीनवटा कम्बिनेसन गर्यो भने एन्ड गेट हामीले पाउँछौँ। प्रिभियस क्लासमा न्यान्ड गेटलाई यसरी नै जोडेर हामीले अर गेटको कुरा पाएको थियौँ भने अहिले हामीले न्यान्ड गेटलाई यसरी नर गेटलाई जोडेर एन्ड गेट पाउँछौँ। सो यसको ट्रुथ टेबल अगर बनाउनु पर्यो भने हामीले कसरी बनाउन सक्छौँ, बनाउन सक्नुहुन्छ होला। हेर्नुहोस् त, A B A dash A complement B complement अनि त्यसपछि y is equal to A complement plus B कम्प्लिमेन्टको whole complement is equal to A dot B है। कसरी गर्ने? 1 0 1 0 1 1 0 0 1 को कम्प्लिमेन्ट 0 0 कम्प्लिमेन्ट 1 1 को कम्प्लिमेन्ट 0 0 कम्प्लिमेन्ट 1, बी को 1 को कम्प्लिमेन्ट 0 1 को कम्प्लिमेन्ट 0 0 कम्प्लिमेन्ट 1 0 कम्प्लिमेन्ट 1। अब यहाँ सिधै ए डट बी गरिदिनु छ त ए डट बी भनेको 1 डट 1 1, अब बाँकी सब 0। ए सरी, बुझ्नुभयो? So this is the answer.